के भयो? राति केही गाह्रो पर्यो कि, पेट दुख्यो कि, टाउको दुख्यो कि, अथवा हजुरलाई के भयो, राति निन्द्रा राम्रो परेन कि भनेर सैरन्ध्रीले सोध्न थालिन्। त्यसपछि सुदेष्णा के भन्छन् भने, प्यारी प्यारी, मलाई अहिले मात्रै होइन, यो व्यथा पहिले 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 पनि हुने गर्दथ्यो, मलाई बेला बेला यस्तो रोगले भेटिरहन्छ, के गर्दा ठिक हुन्छ त? वैद्य बोलाइदिउँ? बाबु वैद्यले हुँदैन। डाक्टर कहाँ जाने त? डाक्टरले त झन् किन हुन्थ्यो र? महारानी के गर्दा हुन्छ त?
परेको छ।
म हजुरको लागि जे पनि गर्न तयार छु, के भो महारानी भनेर सैरन्ध्रीले भनेपछि के भनिन् भने सुदेष्णाले, बाबु बाबु यहाँभन्दा अगाडि पनि मलाई यस्तै बिराम लाग्दाखेरि मैले अरक पान पिउँदाखेरि मलाई ठिक्क हुन्थ्यो, म ठिक हुन्थेँ। त्यो मेरो घरमा अहिले अरक पान सकिएको छ, यहाँभन्दा अलिकति पर एक डाँडा पारिपट्टि छ, हिँडेर जान पनि एक घन्टा पनि लाग्दैन बाबु।
त्यही किच्चा घरमा छ।
मेरो भाइको घरमा अरक छ, त्यो अरक पान पिउन पाएदेखि म ठिक हुन्थेँ बाबु। तसर्थ तिमी अहिले तुरुन्तै यो गिलास लिएर, सुनको गिलास हातमा समातेकी छन् बाबु, यो गिलास लिएर नारायण हे राम राम बाबु जाउ न लिनलाई। भाइको घर अलि
रिमा मार्ने भए।
नारायण। जब सुदेष्णाले त्यो भनेपछि त सैरन्ध्री झस्किन्, ओहो यो त कुनै एउटा कुटनीति छ कि क्या हो र सैरन्ध्रीले नबुझ्ने कुरै थिएन।
थिएन।
पाँच भाइ पाँच पाण्डकी भार्या हो, उनले बुझिहालिन् कुरा। त्यसपछि के भनिन् भने, महारानी महारानी, हजुरको जिउको व्यथा ठिक हुने अरख रहेछ मैले माने, तपाईँलाई थाहा छँदैछ महारानी, हिजो तपाईँको भाइ किच्चकले मलाई तपाईँकै दरबारमा कति अनादर गरेको छ, कति लोभ लालच देखाएको छ आफ्नी बनाउनको लागि। तपाईँ जान्ने बुझ्ने भएर पनि फेरि त्यही किच्चकको घरमा मलाई अरख लिन जा भन्नुहुन्छ। अरखै ल्याउनु परे पनि हजुरको दरबारमा 1000 जना भन्दा बढी दासीहरू छन्, अर्को कुनै एउटा दासीलाई पठाए भइहाल्छ महारानी, म नै किन जानु पर्यो र? यदि अहिले म तपाईँको भाइको घरमा गएँ भने त्यो पापी किच्चकले मलाई छोड्दैन। नारायण हे राम राम महारानी, म त जाँदिन।
ठुलो डर छ हात पात।
नारायण महारानी, हजुरलाई अरख पानै गर्ने भए मन भए हजुरका घरमा भएका दासीहरूमध्ये अरू कसैलाई पठाए भइहाल्छ महारानी, म नै किन जानु पर्यो र? म त्यो पापीका घरमा जान्न, त्यसले हिजै मलाई हातपात गर्न आँटेको छ, त्यसको नजर फरक छ, त्यसको सोचाइ फरक छ, त्यसको म प्रतिको हेर्ने नजर अथवा म प्रतिको भावना फरक छ, तसर्थ म चाहिँ जान्न महारानी भनेर सैरन्ध्रीले भनेपछि सुदेष्णा रिसाएर के भन्नु भने, हे सैरन्ध्री, तिमी मेरो दरबारमा बसेकी छौ, मेरो नुन खाएकी छौ, मैले तिमीलाई आश्रय दिएको छु, म तिम्रो मालिक हुँ, म तिम्रो मालिक बिरामी हुँदा तिमी मेरो सेवा गर्दिनौ भने, त्यसमा पनि म मालिकले भनेको टेर्दिनौ भने, नारायण हे राम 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 सैरन्ध्री आजै निक्ली जाऊ। राम जाऊ अन्तै पर छोडिदेऊ मेरो घर। नारायण। सुदेष्णा रिसाएर निक्ली पो भन्छन्। यता एक वर्षको समय पुगेको छैन, निक्लेर पनि कहाँ जानु, ननिक्ल्यौँ भने पापी किच्चककोमा जानु पर्ने भो। कत्रो फसाद आइलाग्यो सैरन्ध्रीलाई, गहभरि आँसु भएको छ।
हुन्छ महारानी, म जान्छु तपाईँको भाइकोमा अरख लिन भनेर सैरन्ध्रीले हातमा गिलासको सुनको गिलास लिइन् र घरबाट जुन दरबारबाट बाहिर आइन्। त्यतिखेर भर्खर सूर्यनारायण उदाउनु भएको थियो। सैरन्ध्रीले सूर्यनारायणतिर फर्केर हात जोडेर के भनिन् भने, हे सूर्यनारायण दिवाकर दिवाकर, हाम्रो दुःख हजुरलाई थाहा छ सबै, म कस्ताकी श्रीमती हुँ, कामे को हौँ भन्ने कुरा भनिरहनै पर्दैन। हिजो मलाई पापी किचकले अनादर गरेको छ, आज उसकी दिदी सुदेशनाले मलाई त्यही पापी किचककै जालमा पार्नको लागि अनेक बहानामा त्यसकै घरमा पठाउँदैछिन्। त्यो पापी किचकले मलाई कहिले पनि छुन नसकोस्, कुदृश्य नजरले हेर्न नसकोस्। नारायण हे राम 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 दिवाकर परे शरण।